बलामी च्यानलमा आज त गगन थापाको मैले भन्नु पर्दाफास गरिरहेको छु। नेता नि अहिले गगन थापा काङ्ग्रेस हो कि भतुवा ठुल्ठुलो कुरा गर्ने बेला होइन, तर एक नम्बरको काम लाग्ने मान्छे हो त्यो। भन्छ नि हाँस्दा आफै, तपाईँको एउटा भिडियो भाइरल भएको छ नि भन्दा के भन्दाखेरि त्यो नगरकोटको डाँडामा चाहिँ के अरे ए ल्यापटप चलाउने बस्ने नगरकोट कि कता नगर कता भन्थ्यो नि त्यसले, के कुन डाँडा नगरकोट हो कि नगरकोटकै डाँडामा होला ल्यापटप बसेर 5 3 2 4 लाख कमाउनु चाहिँ वातावरण बनाउन सक्छ अरे। तिमीहरू 20-30 हजार त बनाउनु वातावरण, नेपाली जनताको 20-30 हजार स्यालेरी खाने त वातावरण बनाउनु सक्दैन तिमीहरूको सरकारले भनेदेखि यस्तो गफ दिने भने ठुल्ठुलो गफ दिने भतुवाहरू अरू जस्तो नसोच्ने हामीलाई ठुल्ठुलो गफ नै। र म के भन्छु भने गगन थापालाई सबले भन्छ बाख्रा चोर भनेर पनि नाम जान्छ र कुकुर पनि भन्छ सबैजनाले, हो कि होइन? दुईवटा नामले फेमस छ। किनभने गगन थापा आफ्नै एरियामा त केही गर्दैन भनेदेखि नि ठुल्ठुलो गफ के भन्छ थाहा छ, काङ्ग्रेस एमाले अनि माओवादीको सरकार नभए चाहिँ होइन, यो ठुल्ठुलो सरकार नभए चाहिँ सबभन्दा खुसी त मलाई लाग्छ अरे। नेताहरूको दुईवटा धारा हुन्छ है साथीहरू, यो देखाउनुको लागि तपाईँहरूलाई भयो यो हाम्रो सुनाएको त्यसले चाहिँ एउटा चाहिँ भनौँ न यो देखाएको हो के भन्नुको लागि, तर उसको मनमुटुमा त काङ्ग्रेसै छ नि। काङ्ग्रेसले मात्रै सत्ता वर्ग त म मन्त्री हुनु पाएँ त यताउति कति मैले नि घोटालो गर्नु पाउँछ भन्ने सोच हो क्या, यो सोच त्यो हो। तपाईँहरूलाई कस्तो लाग्छ है साथीहरू होइन? म त जे छ म त्यही भनौँ यथार्थ बोल्ने मान्छे हो, मलाई न कसैसँग लिनु न कसैसँग दिनु मलाई होइन। त्यस कारणले म त के भने जनताको लागि तपाईँहरूको लागि बोल्ने हो म होइन। अब मैले मात्रै एक्लै बोलेर के पनि फरक पर्दैन, तपाईँले सपोर्ट गर्नु पर्यो। अब म मात्रै कराएर चिचाएर देश मैले मात्रै बनाउन सक्दैन। देशको जो जोलाई माया छ आफ्नो जन्मभूमिको कसम, तपाईँहरूलाई कसैको जन्मभूमिको माया छ, आफ्नो नेपालको माया छ भने कमेन्ट र म्यासेज गर्नु होला भिडियोलाई, र धेरैभन्दा धेरै सेयर गर्नु होला, बेल आइकन बजाउनु पर्छ, सब्सक्राइब पनि गर्नु होला र भिडियो अन्त्यसम्म हेर्नु होला, किनभने मैले जहिले पनि यस्तै यस्तै भिडियो राख्छ। गगन थापा भनेको यस्तो मान्छे हो कि होइन, अनुहार हेर्दा कस्तो छ, एकदम मासुम होइन, भलापन, तर बानी कस्तो छ थाहा त, राक्षसको जस्तो क्या, राक्षस भनेर सुन्नुभएको हो त्यस्तो। म के भन्न चाहन्छु नि, गगन थापाले न कहिले उन्नति गर्छ, न उनीहरूको सरकारले गरेको थियो, न काङ्ग्रेसले गर्छ, न माओवादी, कसले पनि गर्दैन। गऱ्यो भने एउटै मान्छे छ, सबैलाई थाहा छ होला, नाम लिनु नपरोस् मैले, गेस गर्नु को हो, गेस गर्नुभयो को हो? बालेन। बालेनले गर्ला, न त कोही माइका लालले केही गर्नु सक्दैन, सबैले गफ दिने हो। अब रविले पनि गफ दियो, गृहमन्त्री दुईचोटि भयो, के गर्नु सक्यो त? जनताको लागि के गर्नु सक्यो? सक्दैन क्या। किनभने रविलाई चाहिँ गृहमन्त्री दिने को थियो भन्दाखेरि को थियो? प्रचण्ड, जुन चाहिँ 17,000 मान्छे भन्नु, 17,000 अब कति मान्छे मार्यो होला तिनीहरूले त, मान्छे मारेर चाहिँ भनौँ सरकार बनाएर चलेको मान्छेले चाहिँ सपोर्ट गरे, कति भ्रष्टाचार गरेको छ, कति मान्छे मारेको छ, त्यत्रो त्यत्रो ठुल्ठुलो नेताले छ नि जे गरे पनि केही नहुने क्या। अब रवि पनि प्रधानमन्त्री भयो भने रविलाई पनि कसैले केही गर्नु सक्थेन, अहिले मुद्दा सुद्धा पनि के लाग्दैन, गृहमन्त्री भयो, अब सबै कुरा थाहा पाए होइन। अब प्रचण्डले हड्डी फाले हड्डी खानु गए, अब वफादार भएन होला भित्रको, अब उनीहरूको सेटिङ के के मिलेर थर्काएर राखिदियो। नेताहरू त्यही त नि, एउटा बोल्ने हो, म निकाल्न लाग्छु, मैले सपोर्ट गर्छु भने लास्टमा सपोर्ट कसैले गर्दैन भन्ने हो त्यो हो क्या। नेताहरू भनेको दुई जिब्रे हुन्छ र दुईटा दारा हुन्छ, देखाउने छुट्टै खाने छुट्टै हुन्छ क्या तिनीहरूको, बुझ्नु भएन? बाउ छोरामा त प्रतिशोध हुन्छ, बाउले छोरालाई चाहिँ डोमोट गर्ने, बाउले छोरालाई हराउनु हो कि अब हराउनुको लागि तिनीहरूले मार्नु सम्म चाहिँ काण्ड गर्छ भनेदेखि अरू भने झारपाती को नहो भने। त्यस कारणले म के भन्छु नि, यो पोलिटिक्स छ नि हरेकमा लागु हुन्छ कि। म के भन्छु, जबसम्म काङ्ग्रेस एमाले माओवादीहरू हो नि तबसम्म त्यो गगन थापाहरू जस्तो पनि भयो तबसम्म देश उन्नति लाग्दैन। देश उन्नति लाग्ने पहिला किन लाग्थेन, पहिले किन लाग्थेन? त्यस्तो भए गगन थापाले डाइरेक्ट बोल्नु पर्यो नि त शेरबहादुर देउवालाई लाइभेर, तपाईँ छोड्नु कुर्सी, तपाईँको कुर्सीमा म बस्छु, केपी ओलीलाई भन्नु पर्यो, सबलाई भन्नु पर्यो नि त टाउकेहरूलाई, ल तिमीहरूले छोड कुर्सी, तिमीहरूको कुर्सी म चलाउँछु आजदेखि, गगन थापा चलाउँछु ल भनेर एउटा राम्रो मान्छे, असल मान्छे, देशको माया लाग्ने हो। त्यसको माया कसैलाई छैन क्या साथीहरू, माया छ त हामीलाई जनतालाई, किनभने हामीलाई हाम्रो देशमा बस्नु मन लागेको छ, उनीहरूसँग त टन्न पैसा छ, अर्बौँ खर्बौँ, उनीहरू जहाँ गएर बस्छ नि केही फरक पर्दैन भोलि। त्यस कारणले गर्दा नेताले कति भ्रष्टाचार गरेको थाहा छ? यसमा आवाज ट्याम ट्याम दुर्गा प्रसाद दाईले पनि आवाज उठाइरहेको हुन्छ ट्याम ट्याम। मलाई दुर्गा प्रसाद दाई पनि मलाई त एकदम मान्छे त एकदम ठिक लाग्छ र उहाँलाई पनि म चाहिँ सपोर्ट गर्छु, किनभने राम्रो मान्छे जसलाई सपोर्ट गर्छु, किनभने दुर्गा प्रसाद दाईले पनि कति पीडितको लागि बोल्यो होइन, के उसलाई के आवश्यक छ? उसको हस्पिटल छ, उसको दुनियाँ दिवान छ, उसको ऋण त उसले मजाले तिर्छ, ऊ के टेन्सन? टेन्सन छ तपाईँ हाम्रो लागि दुर्गा प्रसाद दाईले आवाज उठाएको, त्यस कारणले गर्दा कति जेल भयो त। केपी ओलीमाथि के के सबुत पनि ल्याए, तर सबै फेक हो भने, केपी ओलीले सब फेक हो भनेर चाहिँ के भन्नु थुन्नु लाए, छानबिन भएन, हो कि होइन?
मैले भनेन तपाईँलाई, जसको मात्रै छ नि ठुलो अब प्रधानमन्त्रीको पावर छ, प्रधानमन्त्रीको माथि को बोल्नु सक्छ? केही लाग्दैन कि उसले जे भने त्यही, अरूलाई जसलाई दोष लगाउनु सक्छ उसले, तर सबुत पनि बनाउँछ उनीहरूले चाह्यो भने जे गर्न सक्छ, या पुलिसले चाह्यो भने जे गर्न फसाउन सक्दैन। तपाईँलाई पुलिसले चाह्यो भने ड्रग अगाडि राखिन्छ, गाँजा राखिन्छ, तपाईँलाई फोटो खिचिदिन्छ, ल फल्ला फल्लाले यस्तो यहाँ फल्ला फल्ला पक्राएको थियो भनेर लगाइदिन्छ, फसाउनु सजिलो छ क्या साथीहरू। त्यस कारण म के भन्छ नि, नेताहरूको विश्वास नगर्नु होला, गऱ्यो भने बालेनको गर्नु होला। अब चुनावमा कसैलाई माइकालाई भोट नदिनु होला। बालेनले चाहिँ अब भनौँ पार्टी खोल्दैछ, पार्टी खोल्यो भने चाहिँ बालेनलाई सपोर्ट गर्नु होला, प्रधानमन्त्री बनाउनु होला। बालेन चाहिन्छ हामीलाई, अरू कोही चाहिँदैन। अरू यो गगन थापा सब भतुवा हो, यसले केही गर्दैन, ठुल्ठुलो कुराहरू थियो गगन थापाले भनेन। नेताहरूले भनेको भाषण छाड्ने र नेताहरूले बोल्ने हो, त्यस्तो कुरा छ नि। यो दुइटा कान के को लागि दिएको छ भगवान्ले? तपाईँ यसो कान हाल्नु, दुइटै हाल्नु त केही सुन्दैन। अब एउटा यसो गर्नु त सुन्छ, खुल्ला छ नि होइन, एक कानले सुन्ने अर्काले उडाइदिनु के यिनीहरूको कुरा। यिनीहरूको कुरा कुनै सत्य छैन के। कोही जहाज ल्याउने भन्ने, कोही ढुङ्गा ल्याउने भन्ने, कोही के अरे ट्रेन ल्याउने भन्ने, कोही डाँडा डाँडामा ल्यापटप चलाएर 2-4 लाख कमाउने भन्ने, यस्ता यस्ताको कुरा पत्याउनु तपाईँहरू हामी कस्तो फेरि? म त पत्याउँदैन, मैले भोट नहाले पनि नडाटी भन्दा 15 वर्ष भयो, न मैले भोटर कार्ड बनाएँ, न मैले भोटै हाल्छु। म भोटै हाल्दैन, किन भोटर कार्ड बनाउनु पऱ्यो? मेरो अमूल्य भोट यस्तो भ्रष्टाचार नेताहरूलाई दिएर किन जिताउनु पऱ्यो भने सबै भ्रष्टाचार नेताहरू नै छ यहाँ, किन चाहिँ हालेर जिताउनु पऱ्यो भने यस्तो भ्रष्टाचार नेताहरूलाई। त्यस कारणले गर्दा चाहिँ म भन्छु तपाईँहरूलाई पनि प्लिज दुई हात जोडेर यो धरती माको कसम खाएर छुनु कि होइन, तपाईँलाई यो देशको माया छ, तपाईँ यो देशको नागरिक हो, नेपाली गोर्खाली वीर गोर्खालीको सन्तान हो भने चाहिँ अब आउने चुनावमा भोट नहाल्नु होला, कमेन्ट गर्नु होला है त। भोट हालेर कुनै फाइदा छैन। तपाईँहरूको आफै ग्यासको सामान पनि त्यही हो, चामल डिजेल भाडा अरू केही हुँदैन, घट्नु पऱ्यो, जुन देशमा के हुनु पऱ्यो नि त। बिजुली दिनको 10 करोड बेच्छ, मैले भनिरहेको थिएँ, बिजुली दिनको 10 करोड बेच्छ, त्यही पनि घाटा छ भने देखाउने एमाले सरकार कति चाहिँ भ्रष्टाचार गर्छ होला, कति घुस खान्छ होला, थाहा छ तपाईँहरूलाई यार। तपाईँहरू चुप लाएर बसेर मात्रै भएन कि तपाईँहरूले आवाज उठाउनु पऱ्यो क्या। मैले मात्रै एक्लै बोलेर कराएर हुँदैन क्या साथी, सपोर्ट गर्नु पऱ्यो क्या। तपाईँहरूको लागि मैले बनाएको र हो यो भिडियो, नेपालको लागि, पुरै जनताको लागि बनाएको, सपोर्ट गर्नु पर्यो। अनि के हुन्छ त, पत्रकार हो म पनि, मैले पनि देशमा केही त बदलाव गर्नु सक्छु त। अब तपाईँले मेरो भिडियो नहेर्ने, च्यानललाई सब्सक्राइब नगर्ने भएपछि त अनि मलाई पनि कसरी भिडियो बनाउनु लाग्छ साथीहरू? मैले दुःख गरेर भिडियो बनाउँछु, एउटा भिडियो बनाउनु मलाई 1.5-2 घन्टा लाग्छ, किनभने जो माथि नै अलिकति स्वार्थ हुन्छ, ममा होस् तपाईँहरूमा जोसँगै होस्, मलाई स्वार्थ छैन, त्यस्तो स्वार्थ छैन। मलाई तपाईँले मेरो भिडियो मात्रै हेर्छु नि त्यही पुग्छ, अरू केही गर्नु पर्दैन। भिडियो हेरेपछि मलाई थाहा हुन्छ कि मलाई सपोर्ट गर्ने मान्छे धेरै रहेछ, मैले भिडियो बनाउनुपर्छ, त्यसको लागि मैले के गर्नुपर्छ जस्तो मलाई लाग्छ क्या। अब तपाईँहरू भिडियो हेर्दैन, वास्तै नहेर्दैन, अनि मैले मात्रै त्यो कराएर मात्रै के हुन्छ? तपाईँले आवाज उठाउनु पऱ्यो क्या, हो तपाईँले ठिक बोल्नु भयो, तपाईँलाई म सपोर्ट दिन्छु, साथ दिन्छु, तपाईँ अझै बोल्नु भनेर चाहिँ हौसला बढाउनु पऱ्यो क्या तपाईँले। मेरो अब चुप लाएर बस्छ तपाईँहरूको देश पनि हुन्छ यार। अब आउने भविष्य चाहिँ कस्तो हुन्छ? यस्तो यस्तो मन्त्रीको हातमा बसी मोर्लाका बुढाहरूले देश चलाएको रुखको ठुट्टाहरू यिनीहरू भनेको रुखको ठुट्टाहरू भनेको उखालेर फाल्ने बेला भइसक्यो, ओभरट्याक मतलब भने मतलब चाहिँ जग्गा मात्रै ठाम लिएर बसिरहेको छ क्या, त्यसलाई फालेर अर्को नमुना बोट रोप्नु पर्यो, अनि ठुलो भएपछि बालेन जस्तो हुन्छ, हो त्यस्तो यस्तो बोटहरू ल्याएर रोप्नु पर्यो। अब फोकटमा ठाम ओगडेका नेताहरूले न केही गर्छ होइन। राजाको पालामा सबै ठिक थियो, राजा पनि सखाप गर्यो होइन। अब को कोले गर्यो, कसो कसो गर्यो तपाईँलाई सबैलाई थाहा नै होला होइन, को को हात छ त्यो पनि तपाईँलाई थाहा नै होला। सबै नेताहरूको पनि षड्यन्त्र हुनसक्छ, नेताहरूको षड्यन्त्र बिना त्यस्तो गरेन होला। गिर्जाको पालोमा हो, गिर्जाले पनि ट्याक्टर म्याक्टर केही त गर्यो होला। सबै यो खत्तम गरे कि खत्तम देश यार, देश खत्तम गर्ने भने गिर्जा हो क्या मेन कुरा। खत्तम गरेर मरेर गयो, त्यसको आत्माले सुख पाएको छैन अहिलेसम्म। म के भन्न चाहन्छु भने अब पनि आजबाट हामीले आवाज उठाएन भने तपाईँ हामीले देश चाहिँ कहिले नि उन्नति प्रगति हुँदैन है साथीहरू। मैले भनिरहेको छु, ध्यान दिएर सुन्नु होला। मैले त यो मेरो लागि मात्रै बनाएन भिडियो, मैले बनाएको तपाईँहरूको लागि बनाएको भिडियो। केही सिक्नु मबाट, बोल्नुहोस् तपाईँहरू पनि आजबाट फेसबुकमा भिडियो हालेर बोल्नुहोस् नेताहरूको बारेमा, युट्युबमा भिडियो हालेर बोल्नुहोस्, टिकटकमा भिडियो हालेर बोल्नुहोस्, सोसियल मिडिया टन्नै छ त हो, एक एकजना जनताले बोल्नु न अनि केही हुन्छ। म मात्रै एउटा कराएर ग्याउ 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 गरेर के गर्नु? सबैजना एकजुट हुनु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो। तपाईँहरू बोल्नु सक्दैन भने म बोलिरहेको छु, मलाई सपोर्ट गर्नु, मेरो च्यानल त हेर्नुहोस्, सब्सक्राइब गर्नु, सपोर्ट गर्नु। अनि मैले गरेन भने मलाई गाली गर्ने हो कि के हो भन्नु न। तपाईँले सपोर्ट गर्नुहोस् पहिला, क्या सपोर्ट गर्नुहोस्। म बनाउँछु नेपाल बनाउनुको लागि मैले पनि केही योगदान चाहिँ प्रयोग गर्नु सक्छु कि, तर अब एक्लैले सक्दैन। तपाईँहरू चाहिन्छ मलाई, तपाईँहरू बिना म भने जेरो हो। मैले कति ताल भिडियो बनाउनु, यो जेरो हो, म जेरो हो, तपाईँहरू एक हो मेरो। अब एक बिना जेरोको भ्यालु छैन हो। त्यस कारणले गर्दाखेरि सपोर्ट गर्नु होला मलाई। जस्तै गगन थापा जस्तै भतुवाहरू, काङ्ग्रेस एमाले म सबैजना भतुवा होइन बोल्ने मात्रै हो, कसैले केही गर्दैन। त्यस कारणले गर्दाखेरि तपाईँहरू आफै उभिनुहोस् क्या, आफै खडा हुनुहोस्, जस्तै म जस्तै मेहनत गर्नुहोस्, भिडियो बनाउनुहोस्। कसले बोल्नु सक्दैन भने म बोलिदिन्छु, मेरो भिडियो हेरिदिनु, मलाई सपोर्ट मात्रै गर्नुहोस्। मलाई तपाईँहरूले न केही दिनुपर्छ न तपाईँहरूसँग मैले के मागेको छ। तपाईँले मेरो जस्ट 2 मिनट 5 मिनट भिडियो हेरिदिनु होला, फुर्सद निकालेर च्यानललाई सब्सक्राइब गरिदिनु होला र केही म्यासेज लेखिदिनु होला, होस् होला हुने म्यासेज म गर्छु, म बोल्छु, देशको लागि म बोल्छु, म गर्छु, नेतालाई मैले गाली गर्छु, काम बिगारेको छ यिनीहरूले, भतुवाले त्यत्तिकै गाली गर्छु मैले, काम बिगारेको छ यिनीहरूले, त्यस कारणले गर्दाखेरि भन्दै आजको लागि त बिदा हुन चाहन्छु। साथै मेरो भिडियो को कोले हेरेको छ जतिसम्म भिडियो सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला भन्दै आजको लागि बिदा हुन्छ।